सबैभन्दा माथि चाहिँ के हुन्छ? सत्वगुणै हुन्छ। तमोगुणभन्दा रजोगुण र रजोगुणभन्दा सत्वगुण श्रेष्ठ हुन्छ। त्यही भएर हामी सुरुमा सत्वगुणी बन्नलाई प्रयास गर्नुपर्छ, त्यो स्वाभाविक प्रक्रिया हो। तर सत्वगुणमै मात्र गएर अवस्थित हुने, त्यहीँ मात्र गएर रहने हामीहरूले सोच्नु हुँदैन, त्यहाँभन्दा माथि उठ्नुपर्छ। भनेपछि माथि उठ्नलाई पनि जस्तो कि हामी भर्याङ चढ्ने बेलामा भर्याङको सबैभन्दा तल्लो भागबाट सबैभन्दा माथिल्लो भागमा पुग्यो भने मात्रै त्योलाई पार गरेर हामी माथि जान सक्छौँ। त्यही भएर प्रक्रिया के हो? तमोगुण रजोगुण हुँदै हामी सत्वगुणसम्म पुग्ने पहिला सुरुमा प्रक्रिया हुनुपर्छ। तर सत्वगुणमै गएर रहिराख्ने, त्यहीँ मात्रै बस्ने हाम्रो लक्ष्य हुनु हुँदैन। अतः हामीहरूले यहाँ बुझ्ने कुरा यही हो कि सत्वगुणले पनि बाँध्ने काम गर्छ। जस्तो उदाहरणका लागि एकचोटि एउटा देशबाट युवराज भनेको राजाका छोरा, त्यसै गरेर प्रधानमन्त्रीको छोरा र अर्थमन्त्रीको छोरा, तीनवटा व्यक्ति चाहिँ भ्रमणमा निस्किएछन् र भ्रमणमा जाने क्रममा उनीहरू नयाँ देशमा पुगेछन् र संजोगवश जब उनीहरू त्यो देशको राजधानीमा पुगे, त्यो देशका राजा, प्रधानमन्त्री र त्यसै गरेर अर्थमन्त्री तिनैजना आफ्नो काम विशेषले राजधानी छोडेर बाहिर गएका रहेछन्। र जब उनीहरू दरबार नजिकै पुगे, त्यो ठाउँमा पुगे कि तिनीहरूले चाहिँ निकै निकै सुन्दर युवतीहरू देखे। राजा कि त्यो देशकी राजाकी छोरी राजकुमारीलाई देखे त्यहाँ, त्यसै गरेर प्रधानमन्त्रीकी छोरी र त्यसै गरेर त्यो अर्थमन्त्रीकी छोरी, तीनवटा सुन्दर युवतीलाई देखे पछाडि उनीहरूको मनमा चाहिँ काम वासना पैदा हुन्छ। उनीहरूको सुन्दरताले मोहित भएर ती तीन युवतीलाई विवाह गर्न चाहन्छन् र प्रस्ताव पनि राख्छन्। ती युवतीले भन्छन्, होइन अहिले हाम्रो बुवाहरू हुनुहुँदैन, बुवा आएपछि विवाह गरौँला भन्दाखेरि ती युवराजहरू मानेनन् र उनीहरूले विवाह गरे। र विवाह गरे पछाडि अन्ततोगत्तो के भयो भन्दाखेरि त्यो देशमा राजा, प्रधानमन्त्री, अर्थमन्त्री सबै फर्केर आउँछन् र जब फर्केर आउँछन् त आफ्नी छोरीहरू त विवाह गरिसकेका छन्। त्यो देखे पछाडि राजालाई अत्यन्त क्रोध पैदा हुन्छ। अनि त्यस पछाडि राजाले के गर्नुहुन्छ भन्दाखेरि ती तिनैजना व्यक्तिलाई, युवराज, प्रधानमन्त्रीको छोरा र अर्थमन्त्रीको छोरालाई के गर्नुहुन्छ? हतकडी लगाउन भन्नुहुन्छ। र हतकडी लगाउन भनेको बेलामा चाहिँ कसैले भन्छन् कि महाराज, महाराज कहाँ हतकडी लगाउने, फलानु देशको युवराज हुनुहुन्छ, उहाँ त राजाको छोरा हुनुहुन्छ, उहाँ प्रधानमन्त्रीको छोरा हुनुहुन्छ, अनि उहाँ चाहिँ अर्थमन्त्रीको छोरा हुनुहुन्छ। अनि राजाले यसो विचार गर्नुहुन्छ, ए त्यसो भने ठिकै छ, राजाको छोरालाई त अलि सम्मान गर्नु पर्यो, उहाँलाई चाहिँ सुनको हतकडी लगाइदिउँ, प्रधानमन्त्रीको छोरालाई अलि बिचको सम्मान दिनु पर्यो, उहाँलाई चाहिँ चाँदीको हतकडी लगाइदिउँ, या अर्थमन्त्रीको छोरालाई फलाम पनि राम्रै धातु हो, फलामको हतकडी लगाइदिउँ। अनि उनीहरूलाई तीनवटा हतकडी लगाइदियो। भने पछाडि अब के राजाको छोरालाई अब फलामको के सुनको हतकडी लगायो, त्यही भएर उनी चाहिँ महान भयो। अब उनलाई चाहिँ के फाइदा भयो सुनको हतकडीले? काम गर्ने त सुनको हतकडीले पनि बाँध्ने नै हो, चाँदीको हतकडीले पनि बाँध्ने नै हो र फलामको हतकडीले नि बाँध्ने नै हो। त्यसै गरेर यो संसारमा तमोगुणलाई केसँग तुलना गरिन्छ भन्दाखेरि फलामको हतकडीसँग, रजोगुणलाई संसारमा तुलना गरिन्छ कि चाँदीको हतकडीसँग, र त्यसै गरेर सत्यगुणलाई तुलना गरिन्छ सुनको हतकडीसँग। यसरी यो प्रकृतिका तीनवटा जुन गुणहरू छन्, यो तीनवटै गुणहरूले बाँध्ने काम गर्छ भनेर चाहिँ हामीहरूले यो कथाबाट पनि जानकारी पाउन सक्छौँ। यस्तै अर्को कथा पनि हामीहरूले चर्चा गर्न सक्छौँ कि एकचोटि राजाले तीनजना मन्त्रीहरूलाई जङ्गलमा ठुलो ठुलो बोरा दिएर यो बोराभरि फल टिपेर आउनु है मन्त्रीहरू भनेर पठाएछन्। र मन्त्रीहरू जङ्गलमा त गए, तर जङ्गलमा गए पछाडि मन्त्रीलाई यत्रो काम गराउने भनेर मन मनमा त उनीहरूको मन सन्तुष्ट थिएन। तर ती तीनवटा मन्त्रीहरूको स्वभाव तीन किसिमको थियो। एउटाको सत्वगुणी स्वभाव, अर्को रजोगुणी र अर्को चाहिँ तमोगुणी। र तीनवटा मन्त्रीहरू उहाँ गए पछाडि, जङ्गलमा पुगे पछाडि तीनवटा मन्त्रीहरूले सल्लाह गर्न सुरु गर्छन्, कुराकानी गर्न सुरु गर्छन् कि अब हामीहरू के गर्ने त भन्दाखेरि बोरा त भरेर लानु पर्यो। तर एउटा मन्त्रीले सोच्यो कि बोरा भरेर लाने मात्रै हो, राजाले गएर चेक गर्ने होइनन्, हामीलाई दुःख दिनलाई मात्रै यसरी पठाएका हुन्। त्यही भएर म त के गर्छु, यो भुइँ भुइँको यो सबै कुहिएको सडेको सबै टिप्छु, लगेर भरिदिन्छु, लगेर फ्याँकिदिन्छु, अनि आनन्दै उसले छिटो छिटो भर्छ, लगेर चाहिँ दरबारमा राजाको अगाडि लगेर फ्याँकिदिन्छ अथवा राजाले राख्नु भनेको ठाउँमा लगेर राखिदिन्छ। त्यसपछि रजोगुणीले सोच्यो, होइन होइन, राजाले भनेपछि काम गर्नुपर्छ, आधी बोरा त ऊ रुखमा चढेर एकदम ताजा ताजा फलफुलहरू टिप्छ, अनि उसलाई अल्छी लाग्छ।
अनि अल्छी लागेपछि राजाले चेक गर्ने होइनन् भनेर फेरि ती जुन कुहेका भुइँमा झरेका फलहरू के गर्छ, उसले टिपेर त्यहाँ भर्न सुरु गर्छ। अनि अन्ततोगत्तो तेस्रो मन्त्री जो छ, तेस्रो मन्त्री चाहिँ सत्वगुणी स्वभावका थिए। उनले सोचे होइन होइन, यत्रो जङ्गलमा त आयौँ, हामी राजाका सेवकै हौँ, मन्त्री भए पनि राजाले हामीलाई भलै आज यस्तो काम दिनुभए पनि किन राम्रोसँग नगर्ने, राम्रै गरौँ। अनि उनले के गरे, रुखमा चढेर ताजा ताजा एकदम स्वादिष्ट रसले भरिएका फलहरू टिप्छन् र त्यो बोरा भरेर दरबारमा फर्कन्छन्। जब उनीहरूले तीनवटा बोरा लिएर राख्छन्, राजाले चाहिँ तत्काल केही पनि कुरा नसुनिकन आफ्ना सेना सिपाहीहरूलाई आदेश दिन्छन् कि हे मेरा सेना सिपाहीहरू, यी तीनजना मन्त्रीहरूलाई तीनवटा जेलमा लगेर थुनिदिनु, फरक फरक कोठामा लगेर थुनिदिनु र एक महिनासम्म यिनीहरू कोठाबाट बाहिर आउन पाउँदैनन्। मन्त्रीहरू त छक्क परे, महाराज हामीले के खाउँला त त्यत्रो समयसम्म, कोही पनि जान नपाउने, कोही पनि बाहिर आउन नपाउने भनेपछि भन्दाखेरि ए खानेको चिन्ता गर्नु पर्दैन, जो जसले जे जे फलहरू टिपेर आएका छन् त्यो फल त्यही कोठाभित्र लाने, अब अनि आफूले टिपेको फल सबैले खान्छन्। भने पछाडि अब समस्या कसलाई भयो? सबैभन्दा बढी समस्या तमोगुणीलाई भयो। किन तमोगुणीलाई भयो त भन्दाखेरि जेलमा बस्दाखेरि त अब सुरुको दिनदेखि कुहेको फल खान पर्यो नि त। अनि रजोगुणीलाई केही दिनसम्म ताजा फलै खान मिल्यो, तर त्यो ताजा फलसँग कुहेका फल पनि राखेको हुँदाखेरि झन् त्यो ताजा फल पनि कुहे, कुहेका फल त झनै कुहेका थिए, सडेका फल। त्यो रजोगुणीलाई केही समय पछाडि के भयो, समस्या आउन सुरु भयो। तमोगुणीलाई सुरुदेखि अन्तसम्म, रजोगुणीलाई सुरुमा केही समय आनन्द आयो, त्यसपछि समस्या समस्या। र सत्वगुणी मन्त्रीलाई त के छ, एक महिनासम्म पुग्ने नबिग्रिने फलहरू टिपेका थिए, एक महिनासम्म के भयो, उनले ताजा ताजा फल खाए। भनेपछि त सत्वगुण राम्रो रहेछ नि त यसरी हेर्दाखेरि। तर हामीले के कुरा बिर्सिन्छ भनेपछि राम्रो हो, तर कहाँ राम्रो हो भन्दाखेरि जेलभित्र राम्रो हो। यो प्रकृति जेल जस्तै हो, प्रिजन जस्तै। यो प्रिजनभित्र, जेलभित्र, कारागारभित्र सत्वगुण राम्रो हो। जसरी ती सत्वगुणी मन्त्रीले के ताजा ताजा फलहरू टिपेर लिएर के गरे, बोरा भरे र त्यही खाए। तर हामीले के बिर्सिनु हुँदैन भनेपछि जेल त जेल नै हो, चाहे ताजा फल खाए पनि, चाहे आधा कुहेका फल खाए पनि अथवा पुरै कुहेका फल खाए पनि जबसम्म उनीहरू जेलमा छन् बाहिर भए जस्तो वातावरण त छैन नि त। त्यही भएर सत्वगुणलाई तीनवटा गुणमध्ये श्रेष्ठ माने पनि सत्वगुणलाई पनि अन्ततोगत्व अल्टिमेटली यसलाई नै सर्वथोक मानिँदैन। त्यही भएर भनिन्छ कि सत्वगुणभन्दा माथि हामी विशुद्ध सत्वमा अवस्थित हुनुपर्छ। र विशुद्ध सत्वमा अवस्थित हुनुको अर्थ के हो भन्दाखेरि हामीहरूले के बुझ्न जरुरी छ भनेपछि हामी भगवानको सेवाका लागि मात्रै सत्वगुणलाई स्वीकार गर्नुपर्छ। यदि हामी भगवानको सत्वगुणमा रहेर पनि केवल भगवानको सेवा मात्रै गर्छौँ र त्यो सत्वगुणलाई भगवानको इच्छाले डाइरेक्ट गरेको छ, केन्द्रित गरेको छ, आफ्नो इन्द्रिय सुखले होइन कि यो ज्ञानको सुखले नभएर भगवानको सेवाको सुखले केन्द्रित गरेको छ र त्यसमा कुनै पनि प्रकृतिका यी सत्व रजो यी तल्लो स्तरका स्वभावहरूले प्रभाव पार्दैन भने त्यसलाई भन्छ सत्वगुण। त्यही भएर सत्वगुण र शुद्ध सत्वगुण अथवा विशुद्ध सत्वगुणमा के फरक छ? हेर्दा दुवै उस्तै देखिन्छन् तर त्यहाँ मोटिभेसन भावको फरक छ। सत्वगुणमा जब व्यक्ति हुन्छ उसले चाहिँ आफ्नै इन्द्रियलाई के गर्न खोज्छ, आनन्द, मनलाई आनन्द, खुसी अथवा त्यो किसिमको भावनामा ऊ चाहिँ के हुन्छ, त्यो ज्ञान त्यसमा अल्झेर बसेको हुन्छ। तर जब व्यक्ति शुद्ध सत्वमा पुग्छ उसले भगवानको सेवाका लागि त्यो गुणलाई प्रयोग गरेको हुन्छ र भगवानको सेवाका लागि चाहेको खण्डमा ऊ चाहिँ रजोगुण तमोगुणमा पनि आउनलाई समेत तयार हुन्छ। तर सत्वगुणी व्यक्ति त्यस्तो हुँदैन, उसको भाव त्यस्तो हुँदैन। त्यही भएर हामी भगवानको सेवा गर्नु छ भनेपछि यो प्रकृतिका तीनवटा गुणभन्दा माथि उठ्ने प्रयास गर्नुपर्छ र अफकोर्स पहिलो खुड्किलो भनेको हामी सत्वगुणी बन्ने प्रयास गर्नुपर्छ। जब हामी पूर्ण रूपमा सत्वगुणी हुन्छौँ त्यसपछि हामी विशुद्ध सत्वमा जान सक्छौँ।